तोडीपानीमा एउटा राई भन्ने छ।
हो, उसले त्यही सोध्दैछ क्या फोनमा।
आउने राया जातिहरू हुन्छ, यहाँ चाहिँ राई हुँदो रहेछ होइन?
हाम्रो त जनै लाएर हामी अब छेत्री, हामी बानिया हौँ, उनी भण्डारी हुन्, उनका छोरीहरू हामीले बिहा गरेका छौँ। हाम्रा उनीहरूले, उनीहरूको हाम्रो चल्या भइरहेको।
ए भइरहेको छ। तर यो साँच्चीकै यो यस्तो उहाँ जस्तो अनुहार भएको राईहरू चाहिँ छन् कि छैनन्?
यहाँ जस्तो खोइ
होइन, मतवाली टाइप जनजाति टाइपको राईहरू छन् कि छैनन् त्यहाँ?
छैन, त्यस्तो छैन।
त्यहाँ राईहरू छैन?
राई त छन् तर
अलग जाति अलग भाषा भएकोहरू
त्यो छैन, भाषा साषा केही छैन उनीहरूको। सबै आजा पूजा यसो उसो बिहा व्रतन हामीले जे गर्छौँ छेत्री बाहुनले त्यही चल्छ।
जस्तो
यही हो, यहीँ नजिकै छ घर, यहीँ नजिकै छ, यहीँबाट नजिकै पर्छ।
यहीँ नजिकै छ, जाउँ न।
त्यो रामबहादुर छ नि, तोडीपानी रामेको बुहारीको बाउ हो।
त्यो हजुरहरूले हामीले सहयोग सपोर्ट, हजुरहरूले हामीले सहयोग सपोर्ट गर्नुपर्ने भयो ल। हामी त टाढोबाट आएको,
त्यो रामबहादुरको नम्बर मलाई थाहा छैन कि रामेको यो सरबहादुरको छरेको दाइ, वकिल के वकिल छरेको दाइ, उसको बुहारी राईको छोरी हो।
यहाँ घरमै जान सकिँदैन, घरमा जान सकिँदैन। कुमारी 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 हो हो हो
कुमारी यही हो, यो मेरो घरको पल्तिर हो।
ए लु जाउँ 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 ल, तपाईँको घरमा जाउँ।
केटीको नाम कुमारी हो?
कुमारी हो, उहाँको दिदीको नाम।
होइन, त्यो मैले भनेन, उनले चाहिँ कुमारी भनेर त पहिला नै हामी जाने त युट्युबमा मैले सुनेको।
हो, त्यही त नि, त्यो उसको बुहारीको नाम कुमारी हो कि?
त्यही सोधौँ न त, त्यही सोधै थाहा हुन्छ।
ल देखाइदेऊ न त।
उहाँले त हुनुहुन्छ क्या उहाँ।
दाजु, जस्तो उहाँ दिदीले चाहिँ सुन्नु न, उहाँ दिदीले चाहिँ के थरीसँग विवाह गर्नुभएको?
यो छेत्रीसँग बिहा भएको छ, राईनी केटी हो, छेत्री केटी, उसको बाउ राई हो।
राई चाहिँ राई नै हो, बाउ चाहिँ राई हो।
उमेर कति भयो उहाँको?
उमेर
त्यसको बाउको नाम, त्यो आइमाईको उमेर त लगभग बाउको त्यस्तै होला, 65 बढी भयो, 65 वर्ष
हो होइन होला 65 त।
होइन हुनुपर्छ, किनभने उहाँ नै 40 प्लस
अनि ऊभन्दा 2-3 वर्ष जेठो त हो,
40 वर्ष भयो भने त 25को फरक भयो नि त।
होइन, 10-12 वर्ष,
10-12 फरक होइन क्या।
10-12 नै। दाइ कति वर्ष तपाईँ अन्दाजी लाउनु, दिदी कति वर्षको हुनुहुन्छ होला तपाईँलाई स्कुल लाँदाखेरि?
दिदी 10-12 वर्ष यस्तै थियो। अनि ऊ 5-6 वर्ष त अनि अझै हो 45 देखि 50 वर्ष, 65 वर्षको त हुँदैन।
अब उहाँलाई पनि त एक्ज्याक्टली त्यो 65 त भन्नुभयो होइन, अन्दाजीले भन्नुभयो नि त।
मैले अन्दाजी भनेको भन्नाले पैसा मेरो उमेरको मान्छे हो क्या, म 63 वर्ष भयो,
हो,
राईको छोरीको के चाहिँ
बिहा भइसकेको छ। उसको नातिनी पनि 10-12-13 वर्षको भइसकेको छ। त्यो
उहाँको अरू माइती
त्यो त हुन्छ।
माइती तोडीपानी हो, बिहा भएको उही तोडीपानीकैसँग उनीहरूको लभ म्यारेज बिहा भएको हो कि।
एकचोटि जाउँ न दाजु, भेट्नु जाउँ त, बा हो कि उहाँ?
रामबहादुर भन्ने उसको ससुर, त्यो ससुर रामबहादुर हो।
कति टाढा यहाँदेखि दाजु?
2 मिनट पनि लाग्दैन।
हिँड्दै जाँदा हुन्छ? हिँड्दै जाँदा हुन्छ?
यहीँबाट जाने, म देखाइदिउँ ल।
हो होइन? कहाँ? ल दर्शकबिन, फाइनल्ली यतिखेर हामी चाहिँ एउटा आशंकाको आधारमा हिँड्दैछौँ र यहाँ चाहिँ हाम्रो राजकुमार सरको चाहिँ दिदीको घर छ कि भन्ने आशंकाले जाँदैछौँ। वास्तवमा हो कि होइन त उहाँको दिदीको घर चाहिँ हामी त्यहाँनिर जानेछौँ, सोध्नेछौँ। हो भने त सुन्न सुगन्ध भइगयो, होइन भने फेरि प्रयास जारी रहनेछ, खोजी कार्य।
यो घरभित्र नि खोल्दै होला होइन?
यो त नगरपालिका पो रहेछ त नि, वडा नम्बर 8 को कार्यपालिका हो कि होइन? एकचोटि सोधौँ होइन, हो भने त कति राम्रो राम्रो। दर्शकबिन, हामी यतिखेर बेनी बजारमा छौँ र बेनी बजारमा चाहिँ हाम्रो राजकुमार राईको दिदी बिहे भएको छ भन्ने खालको एउटा अपुष्ट खबर हो, हो कि होइन यो वास्तवमा? हेरौँ बुझौँ, बुझ्नलाई आखिर पाइन्छ। बेनी बजार कति रमाइलो। नमस्ते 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 भन्दै हुनुहुन्छ, हेर्नु होला। उफ, बेनी बजार आएका छौँ।
हो कि होइन नि? अब
होइन ल, भएको भए होला। होइन
त दाइ तपाईँलाई याद चाहिँ आयो अलिअलि।
अनुहार मिलो भने हो, अनुहार चाहिँ मिल्नु पर्यो।
त्यो पल्लोपट्टि जाँदा त्यही हुन्थ्यो कि राम्रो?
जाने त।
ए
ए
अब सामान ल्याइदिनु भएको
यसो हेर्दाखेरि हामी थाहा भइहाल्छ नि अनुहार मिल्यो भने त होइन।
के सामान?
दाइ कस्तो ढुकढुक अब हामी त हो भनेर सोध्न आउने के अरे आइसक्यौँ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
है अब हो कि होइन, अब सुन्दा त उस्तै उस्तै भन्छ।
ढुकढुक भइरहेछ, ढुकढुक भइरहेछ होइन।
एउटा लाग्ने कुरा हुन्छ नि त,
भरे भाइ भन्दै दिदी
माथिबाट भरे भाइ भनेर आउनुभयो
60-65 वर्ष भन्नुहुन्छ अनि हो कि होइन नि?
हो कि होइन नि?
60-65 वर्ष त हुँदै होइन नि।
60-65 त होइन होला, मलाई
50 50
50सम्म
किन उहाँ 40 भएपछि 12 वर्ष भयो भने त्यही 50 52।
50, 51, 52 त्यस्तै होला।
हो,
त्यस्तै चाहिँ होला।
त्यत्रो चाहिँ नहुनु पर्ने है।
त्यत्रो भएपछि त बाबामा त गइहाल्यो नि।
फिल्म हो।
के भयो? ए आउँदै हुनुहुन्छ?
सोधी चाहिँ हेरौँ।
उहाँको छोरी बुहारी पनि विदेशबाट आएको धेरै भएको छैन।
ए कति भएछ हजुर?
त्यस्तै भयो होला खै, अब 15-20 दिन कति अस्ति मैले एक हप्ता अगाडि भेटाएको थिएँ।
ए हजुर हजुर। हामी त सर हेर्नु
मैले योभन्दा त 3-4 दिन अगाडि पनि कमेन्टमा लेखिदिएको थिएँ, तोरीपानीको राम उसको भनेर लेखिदिएको थिएँ।
सुन्नु न, एकजना टिचर हुनुहुन्थ्यो नि जुन रेग्मी, उहाँ चाहिँ रिटायरमेन्ट भएर
रिटायर भएको, हामीलाई पनि पढाएको मान्छे हो माधव रेग्मी।
चाहिँ उहाँले उहाँले चाहिँ चामल रासन बेच्ने
होइन, दोकान छैन, उसको दोकान छैन, घर छ, राजनीतिमा हिँड्छ, सङ्घ संस्थामा आबद्ध छन्।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
ऊ माधवको
उहाँले भेटेपछि तपाईँले अरू कहीँ नगर्नु, डाइरेक्ट उहाँले भेट्नु अनि भेट्नुहुन्छ भन्दै हुनुहुन्छ। के स्कुल थियो
उसको पढाउने? स्कुलमा पहिला प्रकाश माविमा पढायो, त्यसपछि सिंह पढायो, तोरीपानी स्कुलमा पनि पढायो, तिन ठाउँमा हेडमास्टर हो। उहाँ हो ससुरा।
ए ल नमस्ते बा, नमस्ते।
नमस्ते नमस्कार बुवा, नमस्कार।
हामी एउटा दुःख दिन आयौँ हजुर,
अलिकति सोध्नुको लागि।
अब हामीले एउटा सामाजिक सञ्जालमा भिडियो लगाएको थियौँ, करिब 35 वर्ष अगाडि चाहिँ उहाँ हुनुहुन्छ, यहाँबाट हराउनु भएको रहेछ। उहाँ चाहिँ राई फ्यामिलीबाट हो होइन, यहाँ आउनु भएको
तपाईँको बुहारी पनि राई हो कि?
हजुरको बुहारी पनि राई भन्नुभयो र हामी यहाँ बुझ्न आएको के हो, कति हो, सत्य हो कि होइन, उहाँकोसँग कतिको मिल्छ अनुहारहरू।
अनुहार भन्दा पनि
राई हाम्रो फेरि उहाँ कहाँको राई पर्नु हो, हाम्रो यहाँ
तोरी होइन त नि, उहाँको उहाँ हराएको मान्छे, उहाँ हराएर उहाँ बेनीबाट हराएको मान्छे बगालीमा।
हजुरको
बेनीबाट हराएको हो।
हजुरको सम्झी सम्झिनु हुनुहुन्छ?
हजुर
छ, तोरीपानी हो, तोरी उहाँको घर पनि तोरीपानी।
सम्झिनी पनि हुनुहुन्छ? उहाँको तपाईँको बुहारीको दाजुभाइहरू सबै हुनुहुन्छ?
हुन्छ
कतिजना हुनुहुन्छ?
दुई छोरा दुई छोरी छन्।
ए दुई छोरी। जस्तो जुन सबभन्दा ठुलो चाहिँ छोरा कि छोरी छ?
सबभन्दा ठुलो छोरा।
छोरा छ। तपाईँको बुहारीको पनि माथिको दाजु?
दाजु भाइ हो, बहिनी हो।
त्यो चाहिँ बहिनी हो। के हो तपाईँको दिदी चाहिँ सबभन्दा जेठो होइन कि दाजु चाहिँ जेठो?
दाजु जेठो।
दाजु कस्तो हुनुहुन्छ? अशक्त हुनुहुन्छ?
होइन, जवानी हुन्छ।
होइन होइन, मतलब बोलीचाली कस्तो छ उहाँको?
हावभाव त अब छेत्री नै छन्।
होइन होइन, तपाईँको बुहारीको दाइको हावभाव कस्तो किसिमको छ भनेको?
उहाँले चाहिँ बोली नआउने
उहाँको दाजु बोल्नुहुन्न कि तपाईँको बुहारी उहाँको फ्यामिली हो कि होइन भनेर सोध्नु खोजेको, बुझ्न खोजेको। तपाईँको बुहारीको दाजु चाहिँ बोलीचाली छ कि छैन, मतलब आवाज आउँछ आउँदैन? आउँछ। त्यसो भए होइन भन्ने कुरा हामी बुझ्यौँ, किनभने उहाँको
सुन्नु न, अब म यही कुरा सोधेँ, तोरीपानीमा उहाँको ठ्याक्कै फ्यामिली चाहिँ कस्तो थियो भने नि, उहाँले भन्नुभएको छ जेठो दाई बोली नआउने, लाटो दाई।
उहाँले सोध्नु
अनि त्यसपछि
जेठो दाईको बोली नआउने।
अनि त्यसपछि एकजना दिदी हुनुहुन्थेछ, उहाँको नाम चाहिँ कुमारी राई अरे है।
हजुर, अनि त्यति याद रहेछ। अनि दिदीले स्कुल लगेको याद छ भन्नुभयो, त्यतिखेरदेखि हराउनु हो।
सर उहाँले कुरा जोड्दै हुनुहुन्छ कसो कसो।
तपाईँ कहाँबाट हराउनु भएको?
म त यहीँ बेनीबाटै गएको हो।
बेनीबाटै हो?
हजुर।
बेनीबाट आमासँग गएको। आमा र बाउ चाहिँ झगडा गरे, अनि आमा माइत हिँड्छु भनेर हिँडेको, अनि अब सानो केटो हिँड्यो, उताउतै हरायो क्या।
आमाको पछि लगाएर
आमा छोरा हरायो गाडीबाट।
के अरे आमा लाटो रे?
होइन, दाइ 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 चाहिँ हजुर।
दाइ लाटो। दाइ त हामीले पनि चिन्दैन दाइ लाटो, दाइ लाटो।
लाटो थियो अरे, बोली नआउने।
अच्छा।
कान नसुन्ने।
अनि कुमारी भन्ने दिदी।
कुमारी भन्ने।
कति बहिनी?
तपाईँको बुहारीको नाम के हो?
एक बहिनी मात्रै हो नि।
एकै बहिनी मात्रै अरे उहाँको दिदी चाहिँ।
पछि भयो।
तपाईँको एकै बहिनी अरे?
एउटा दिदी मात्रै हो कि।
कहाँ हुनुहुन्छ बुहारी चाहिँ अहिले तपाईँको?
अहिले गाउँमा गएको छ, बाहिर थियो, आएको झन्डै एक महिना हुन्छ।
कति वर्ष
हो? राई नै हो?
राईको छोरी भनौँ न।
राईको छोरी। त्यसो हजुरको बुहारीको नम्बर छ?
होइन, छ नि, छ नि।
राई हो भने त त्यहाँ थोरै छ नि त, राई थोरै छ।
कति जति मात्रै छन् साथी अङ्कल भन्नुहोस् त राई?
त्यहाँ
घरहरू? त्यहाँ चाहिँ
राईहरू,
राईहरूको घर झन्डै 22-24 घर हो अरे। कोही बेनी छन्, कोही पोखरा छन्, होइन कोही गाउँ।
जस मेन यहाँ राई भएको तोरीपानी नै हो अघि, त्यही भएर मैले तपाईँलाई यहाँ ल्याइदिएको अब अघि उहाँको बुहारी राई हो, अनि केही अब
पक्कै पनि काहीँ न काहीँ रिलेसन हुनसक्छ
भन्ने कुराले मैले तपाईँलाई यहाँ ल्याइदिएको।
तपाईँलाई चिन्छन् होला। अब दाई लाटो भनेपछि होइन, दिदीको नाम के अरे? कुमारी हो। कुमारी, कुमारी भन्नु हो। त्यहाँ सोद्धाखेरि पत्ता
तोरीपानी कति टाढा यहाँदेखि?
लाग्छ 2 घन्टा, हिँडेर जानु 3 घन्टा लाग्छ।
बाइकमा
बाइकमा लगभग 1-1.5 घन्टामा पुग्छ।
तपाईँको गाडीमा जाँदा झन्डै 40-50
भन्दा 1 घन्टा भनौँ न।
अब जस्तो हामी जुन
तपाईँलाई उहाँ जाने भने सबैले त्यहाँ पत्ता लगाउन सक्छ।
जस्तो माधव रेग्मी शिक्षक हुनुहुन्थ्यो अरे त्यति बेला।
तोरीपानीमा पढाउँथ्यो कि माधवले? पहिला तोरीपानीको हेडमास्टर हो माधव रेग्मी।
उहाँलाई भेटौँ न।
माधव रेग्मीलाई?
हजुर।
यहीँ बस्नुहुन्छ के अरे?
कहाँ उहाँको?
के अरे के रामनारायण, अब एउटा हाम्रो बुहारीको दाइ कृष्ण त यहाँ तल न्यु रोडमा पनि बस्नुहुन्छ नि त, बोर्ड
उहाँलाई पनि
तपाईँले देखाइदिनुहोस् न, मलाई चिन्दैन नि त।
तपाईँ नम्बर दिनु न, हामी फोन गर्छौँ।
हेल्प गर्नु राम्रो हुन्छ। मैले उहाँलाई हेल्प गर्न त यहाँ ल्याइदिएँ हो कि होइन चिने, एउटा तपाईँको नाटो भएको हुनाले आइडेन्टिफाई हुन्छ कि भन्ने।
अहिलेसम्म हजुर कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमा।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि त पूर्व।
मोरङमा हुर्किनु भयो एकजना विश्वकर्माले चाहिँ हुर्काउनु भयो, उहाँलाई भेटेर सडकमा रुँदै गरेको बच्चालाई पाल्नुभयो, हुर्काउनु भयो। अनि 13-14 वर्षको हुँदाखेरि अनि उहाँ काठमाडौँ आउनुभयो। अनि काम गर्ने फिल्मतिर, जस्तो कि साथी फिल्म छ नि त्यतातिर नि काम गर्नुभएछ राजसँगहरूसँग। अनि त्यस्तै त्यस्तै काम गर्दा गर्दै अब उहाँको यति वर्ष
तपाईँ कति वर्ष हो अरे?
अहिले त्यस्तै 40 लाग्यो होला।
अब 38-39।
38-39 वर्ष पुग्यो अन्दाजी। अन्दाजी
हामीले थाहा पाउनु पर्ने थाहा हुने होइन, अनुसन्धान भएन जस्तो लाग्छ।
हो।
यही यहाँ हाम्रो न्यु रोडको कोड घर लिएर हुन्छ।
जाउँ न बुवा, एकछिन। बुवा जाउँ ल, एकछिन जाउँ न, सहयोग गरिदिनुहोस् न हामीलाई।
रमेश, यो माधव सरको नम्बर देऊ न मलाई। 476 हो कि 576 हो? 576 24 24 484। ल ल ल,
उहाँलाई सोध्नु थाहा होला है अनुसन्धान।
24 400।
तपाईँ तोरीपानी डाँबा कहाँनिर बस्नुहुन्थ्यो भन्ने अनुसन्धान छ? छैन होइन?
छैन त्यो त।
जाउँ त, माधव सरलाई पनि कल गर्दै जाउँ उता उहाँको।
ल जाउँ बुवा, एकछिन सहयोग गर्नु न हामीलाई, हामी टाढाबाट आएको।
हामी जाऊँ।
ल ल सर जाउँ न, ल एकचोटि जाउँ त।
ए माधव सरको रहेछ।
ल ल
पानी ल्याउ न, पानी ल्याउ न, पानी।
के हो दाजु, भेटिन्छ कि भेटिँदैन हौ?
है के के हो के हो, म त पानी ल्याउ न, पानी एउटा। पानी छ भाइ?
पानी छ?
राजकुमार राईको
चिसो पानी।
पानी खाने?
पानी हो।
परिवारलाई चाहिँ हामी
मिनी वाटर
पानी चाहिँ खाउन ल।
चिसो दिन्न, पैसा दिनु त हुन्छ होला।
अर्को पनि दिनु।
फुटुक फुटुक खाने
हो किनभने यहाँको पब्लिकको छ नि त, यस्तो काठमाडौँतिर भयो भने यस्तो मान्छे हुँदैन नि, यस्तो मान्छे सहयोग गर्नु खोज्दैन नि, जोसुकै किन बाल भन्ने हुन्छ नि त।
आइसक्यो।
यो त गाउँ नै हो नि त, केही कुरामा क्या काठमाडौँ जस्तो सेल्फलेस त होइन नि त।
खोल्नै सकेन हौ, खोल्नु त, किनभने माहौल हो, हामीले खोल्नु त यसरी।
ल
नाम पनि फरक फरक नराखिदिने यार, कसले राम
राम राम भन्नु, राम राम भन्नुभयो अहिले।
त्यही त म त
राम होइन नि त, राजकुमार हो नि त।
रामदाइमा दिनुभयो।
कतापट्टि?
उता गएर मुनि झर्नुपर्छ।
र तपाईँ पहिला स्कुलमा कहाँ यत्रो बजार थियो त अनि?
तपाईँहरूलाई अब यहाँ एकजना मान्छे हराएको छ।
यस्तो ठुलो कहाँ थियो र? यस्तो
अब एकपल्ट म उहाँलाई दिएँ है, एकपल्ट बोल्नुहोस् ल।
यहाँ सुन्नुहोस् न सर, जुन यहाँ चाहिँ ठ्याक्कै यो बेनीबाट चाहिँ हाम्रो एकजना राजकुमार राई चाहिँ
बसौँ
यहाँ बेनीबाट आफ्नो आमाको पछि पछि लागेर 5 वर्षको उमेरमा। हो, थाहा रहेछ हजुरलाई, धन्यवाद हेर्नुभएकोमा। र हामी चाहिँ तपाईँलाई के सोध्न चाह्यौँ भने हजुरको बुवाले पढाउनु भएको रहेछ उहाँलाई पहिला स्कुलमा होइन?
हजुर कहाँ हुनुहुन्छ? हामी
कुन स्कुल भन्नुभयो त? कुन स्कुल हो?
है, त्यो त के थाहा।
गलेश्वर मावि गलेश्वर मावि, गलेश्वर
कुन गणेश्वर मावि। गणेश्वर माविमा चाहिँ पहिला तपाईँको बुवा शिक्षक हुँदाखेरि
उहाँ हो क्या शिक्षक?
उहाँ नै हो, उहाँ नै
ए उहाँ हो? ए हजुर नै रहेछ शिक्षक, बुवा होइन होइन, सरी सरी सरी।
ए पुरै
हजुरले पढाउनु भएको रहेछ यी 5 वर्षको जुन राजकुमार राईलाई होइन?
हो कि होइन नि, हो कि
हो कि होइन?
बा हो कि भन्ने एउटा हामी शङ्का
होइन?
चोरीपानी स्कुलको हेड सर हुनुहुन्थ्यो पहिला।
लागेर चाहिँ हजुरसँग भेटौँ भनेर सर।
हजुरलाई भेट्न खोजेको।
हजुर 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 हजुर।
सर हामी भेटौँ न ल। हजुर अहिले कहाँ हुनुहुन्छ? ए लु, ओहो, अहिले भर्खर हामी यो हजुरले पढाएको नि कुमारी नाम गरेको विद्यार्थी र राजकुमार नाम गरेको विद्यार्थी थियो कि थिएन त्यो बेलामा?
लामो समय भयो रिटायर,
राई परिवारको चाहिँ विद्यार्थीहरू थियो कि थिएन हजुरको स्कुलमा? हजुर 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 अँ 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 ए उहाँबाट त्यति साह्रो इन्फर्मेसन आउनु सक्दैन।
उहाँले रिटायर भएपछि
हुन्छ हुन्छ सर, हस् हस्, हामी उहाँसँग फेरि जोड्नु सक्छ। सर हजुरले नम्बर र सम्पर्क गर्नु के भन्नुभयो? उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँनिर राईहरू हो तर सक्कली राई होइन भन्नुभएको कारणले चाहिँ सायद त्यहाँ हुँदो रहेछ।
म हजुरलाई सम्पर्क गर्ने
किनभने यहाँ हामीले पहिले पनि थाहा पाइसकेको छौँ त्यहाँनिर अब सक्कली राई भनेको चाहिँ अब हेर्नु हाम्रो देशभक्त जनताले देश त्यहाँ चाहिँ छेत्री राईहरू पनि हुनुहुन्छ अरे।
उहाँ पनि त राई जस्तो छैन, गुरुङ मगर जस्तो छ नि त नि। उहाँलाई पनि सब नक्कली नै भन्नु,
उहाँ चाहिँ अनुहार हेर्नु न, अनुहार कस्तो छ। छेत्री बाहुन र हाम्रो भेष मिल्छ?
गुरुङ।
मिल्दैन नि। अलिकति हुन्छ नि। उहाँले भन्नु खोजेको नक्कली राई भन्नु खोजेको उहाँले राईको राई जातिमा चाहिँ अरू भएर बस्नु भएको छ, त्यो उहाँहरू चाहिँ होइन भन्ने खालको कुरा गर्नुहुन्छ क्या। कुरो त्यसरी बुझ्नुपर्छ नि। अब हाम्रो
हाम्रो मिसन अब गाउँतिर
होइन, हाम्रो मिसन भनेको अब उहाँलाई
एकचोटि पुलतिर ल्याइदिनु न, उहाँ पुलतिर जाउँ भन्नुहुन्छ क्या, रिकल हुन्छ।
उहाँलाई
अघि भनेको थिएँ नि। त्यहाँ।